नमस्ते सबैजनालाई, म करुण मिश्र। आज चाहिँ हामी क्लास 12 फिजिक्सको फ्लुइड स्ट्याटिस्टिकको सर्फेस टेन्सन र फ्लुइड डाइनामिक्सको न्युमेरिकल लिएर आएको छौँ। सो सुरुमा चाहिँ हामी सर्फेस टेन्सनको न्युमेरिकल गर्छौँ अनि त्यसपछि चाहिँ फ्लुइड डाइनामिकको न्युमेरिकल गर्नेछौँ। सो लास्टसम्म हेरिदिनु होला र मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला है त। ल, अब चाहिँ हामी सुरुको क्वेसनबाट स्टार्ट गरौँ। सो हाम्रो फर्स्ट क्वेसन छ, find the work done required to break up the drop of water of radius 5 into 10 to the power minus 3 meter into 8 drops of water assuming isothermal condition र surface tension of water is 7.2 into 10 to the power minus 3 newton per meter भनेको छ। यहाँ एक दुईवटा कुराहरू चाहिँ म भनिदिइहाल्छु है तपाईँहरूलाई। जस्तै 2071 मा चाहिँ हामीलाई क्वेसनमा चाहिँ सर्फेस टेन्सन अफ वाटर दिएको थियो। 2079 मा चाहिँ सेम क्वेसन हो तर सर्फेस टेन्सन अफ वाटर चाहिँ दिएको थिएन है। So surface tension of water चाहिँ हामीले यति चाहिँ एउटा स्ट्यान्डर्ड भ्यालु चाहिँ हामीले रटेर जाउँ है। तर अनि अर्को पनि जस्तै अर्को नि एउटा क्वेसन छ, जस्तै सर्फेस टेन्सन अफ मर्क्युरी पनि कति ठाउँमा चाहिँ दिएको हुँदैन, त्यो पनि हामीले रटौँ है। जस्तै एक दुईवटा क्वेसनमा मैले भेट्टाएको थिएँ, सर्फेस टेन्सन अफ मर्क्युरी पनि हुँदैन, प्रोसेस सेम हुन्छ तर दिएको छैन। So surface tension of mercury पनि हामीले रटेर जाऊँ है। कुनै कुनै बुकमा चाहिँ दिएको हुन्छ, जस्तै 0.465 भनेर, र कुनै कुनैमा दिएको हुँदैन, कुनै कुनैमा 0.547 पनि युज गरेको हुन्छ है। सो जुन चाहिँ दिएको हुँदैन त्यो चाहिँ आफैले रटेर पनि जानुपर्छ है, किनकि दिएन भने त्यतिखेर के गर्ने, तर दिनु चाहिँ पर्ने हो। अब क्वेसन करेक्सन गर्नलाई आइदिन्छ पनि होला होइन मान्छेहरू, तर मैले चाहिँ दुई तिनवटा क्वेसनहरूमा चाहिँ भेट्टाएको चाहिँ छैन है। ल, सो यो क्वेसनमा चाहिँ दिएको 71 मा दिएको थियो र 79 मा चाहिँ दिएको थिएन। सो मैले अहिले चाहिँ राखेँ होइन। अनि अर्को एउटा क्वेसन पनि थियो, त्यसमा पनि थिएन है। ल, अब यो सुरु गरौँ है त। अब हामीलाई यसमा निकाल्नलाई चाहिँ के भनेको छ भन्दाखेरि हामीलाई चाहिँ यसमा चाहिँ वर्क डन निकालौँ भनेको छ। वर्क डन भन्ने बित्तिकै हाम्रो के हुन्छ भन्दाखेरि यसमा formula surface tension into increase in area हुन्छ क्या, इन्क्रिज इन एरिया। अब यहाँ के को एरिया त भन्दाखेरि ड्रप अफ वाटरको, increase in area of drop of water. के हुन्छ भन्दाखेरि खासमा जस्तै कुनै एउटा ड्रप अफ वाटर छ अरे होइन, यो यदि सानसानो टुक्राहरूमा ब्रेक हुन्छ भने त पक्कै पनि के हुन्छ त भन्दाखेरि यो सानसानो टुक्रामा जुन ब्रेक भएको हुन्छ नि त्यसले चाहिँ त्यसको सर्फेस एरिया र यो एउटा सिङ्गल ड्रपको सर्फेस एरिया चाहिँ डिफ्रेन्ट हुन्छ। र धेरै जसो के हुन्छ त यो सानो सर्फेस एरिया भएको होइन, जुन सानो सर्फेस एरिया भएको जुन वाटर ड्रपलेट्सहरू छ यिनीहरूको चाहिँ के हुन्छ त भन्दाखेरि सर्फेस एरिया धेरै हुन्छ as compare to single. So हाम्रो एरिया इन्क्रिज हुन्छ नि त। सो वर्क डन भनेको के हुन्छ भन्दाखेरि T into increase in area of the drop of water भने एरिया अफ ड्रप वाटर लेखेको छु, ड्रप अफ वाटर है, यो हाम्रो फर्मुला हो। सो हामीले चाहिँ के गर्नु पर्यो त सुरुमा भन्दाखेरि सर्फेस टेन्सन चाहिँ दिइहाल्यो क्वेसनले। अब यसमा चाहिँ हामीले निकाल्नु पर्ने चाहिँ के भन्दाखेरि यसको एरिया कति होइन, लेट्स चाहिँ यसको एरिया कति अनि यसको एरिया कति, लेट्स चाहिँ यसको एरिया A1 भनिदिन्छु, यसको एरियालाई A2 भनिदिन्छु होइन। सो ए सानो सानो ड्रप्सहरूको एरिया कति छ र ठुल्ठुलो ड्रप्सहरूको एरिया कति छ त्यो चाहिँ हामीलाई निकाल्नु पर्ने हो कि खासमा यो क्वेसनमा। सो हामीले गिभन चाहिँ के के दिएको छ त भन्दाखेरि वाटर अफ रेडियस भनेको यो ठुलो यसको रेडियस चाहिँ यसलाई चाहिँ बिगर ड्रपको लागि चाहिँ होइन, लार्जर ड्रपको लागि चाहिँ क्यापिटल आर भनिदिन्छु, 5 into 10 to the power minus 3 meter होइन छ भने स्मलर जुन यो 8 ड्रप्स भएको छ नि स्मलरको लागि चाहिँ स्मल आर भनिदिन्छु, त्यो चाहिँ हाम्रो कति हुन्छ त भन्दा लेट्स चाहिँ यो चाहिँ हामीले निकालौँ, यो निकालेपछि सर्फेस एरिया निस्किन्छ होइन। यसो गरौँ, एरिया अफ हामीलाई निकाल्नुपर्ने कुराहरू area of large water droplets drop र area of small water drop, small water drop, यो त निकाल्नै पर्छ किनकि यो निस्किएपछि बल्ल हामीलाई के थाहा हुन्छ त भन्दाखेरि कतिले इन्क्रिज भएको रहेछ एरिया भनेर हामीलाई बल्ल थाहा हुन्छ क्या। सो हामीले चाहिँ पहिला चाहिँ area of large water drop निकालौँ अनि area of small water drop निकालौँ र दुइटैको लागि हामीलाई के चाहिन्छ त रेडियस चाहिन्छ। एउटाको रेडियस त दियो तर अर्कोको रेडियस त दिएको छैन नि त। सो हामीले यसमा चाहिँ के पनि गर्नुपर्ने भयो त भन्दाखेरि सानो सानो यो जुन वाटर ड्रप्सहरू छ एटवटा जुन यो क्वेसनले भनेअनुसार चाहिँ एउटा ठुलो वाटर ड्रप छ र यो ठुलो वाटर ड्रप चाहिँ सानो सानो यसरी आठवटा वाटर ड्रप्समा चाहिँ के भएको छ त ब्रेक भएको छ नि त। सो यसको रेडियस चाहिँ हामीलाई लेट्स चाहिँ क्यापिटल आर भनेर गिभन भयो, त्यो चाहिँ हामीलाई 5 into 10 to the power minus 3 meter भनेर। तर यसको आर त हामीलाई दिएको छैन नि त। जबसम्म यसको रेडियस थाहा हुँदैन तबसम्म त मैले area of small water drop त निकाल्न सक्दिनँ। सो हामीले के अब चाहिँ हामीले स्मल are निकाल्नतिर लागौँ र स्मल are कहाँबाट जाने भन्दाखेरि अब हेरौँ है, यो ठुलो ड्रप अफ वाटर होइन, लार्ज ड्रप अफ वाटर, यो चाहिँ स्मल ड्रप अफ वाटर, यिनीहरूको रेडियस चेन्ज भएको छ भने तर यिनीहरूको के चाहिँ चेन्ज हुँदैन त भन्दाखेरि यो एउटा ड्रप अफ वाटर र यो आठवटा ड्रप अफ वाटर है, राम्रोसँग सुनौँ है, यो एउटा लार्ज ड्रप अफ वाटरको मास र यो आठवटा सानसानो ड्रप अफ वाटरको मास चाहिँ के हुन्छ त हाम्रो इक्वल हुन्छ कि हुँदैन? हो, हामी त्यो कन्डिसनबाट जान्छौँ। भन्न खोजेको we know, हामीलाई थाहा भएको कुरा चाहिँ के हुन्छ त भन्दाखेरि mass of large water drop, large water drop is equals to के हुन्छ त mass of 8 small water drop हुन्छ कि हुँदैन, बराबर हुन्छ कि हुँदैन? जस्तै एउटाको जति मास छ यो आठवटालाई एउटै ठाउँमा राख्ने हो भने त्यो आठवटाको मास यसकै बराबर हुन्छ नि त। सो त्यही भन्न खोजेको स्मल वाटर ड्रप है। अब लजिक लगाउँ, मास भनेको त हाम्रो के हुन्छ भन्दाखेरि भोल्युम इन्टु डेन्सिटी हो नि त, भोल्युम इन्टु डेन्सिटी हो। डेन्सिटी त दुइटैको सेम नै हुन्छ, यो पनि वाटर यो पनि वाटर, सो यसको र यसको सेम हुन्छ, यो र यो काटिहाल्छ। लेट्स चाहिँ यसको भोल्युम, ठुलोको भोल्युम चाहिँ V1 थियो होला, सानसानोको भोल्युम चाहिँ V2 थियो होला। र हामीलाई एउटा कुरो चाहिँ के याद राख्नुपर्छ त भन्दाखेरि यहाँ एउटा मात्र वाटर ड्रप छैन, यहाँ के छ त मास अफ 8 भनेको छु नि, यसलाई 8ले यसरी मल्टिप्लाई पनि गर्नै पर्यो है। सो यो र यो काट्यो, सो बाँकी के भयो त भन्दाखेरि V1 भनेको अब के हुन्छ त एरिया अफ स्पियर, किनकि वाटर ड्रपलेट त कुन सेपमा हुन्छ, स्पियरमा हुन्छ नि त। सो V1 को फर्मुला चाहिँ मेरो के हुन्छ त भन्दाखेरि 4/3 हैन, 4/3 यसको एरिया, यसलाई मैले यसको भोल्युमलाई V1 भन्छु, यसकोलाई म के भन्छु V2 भन्छु भने 4/3 पाई यसको रेडियस कति छ r cube is equals to 8 into 4/3 pi अनि यसको रेडियस स्मल। सो यो र यो पनि काट्यो, बाँकी के रह्यो r cube is equals to 8r cube। यहाँसम्म ठिक छ होला। So r is equals to मेरो कति आयो त 2r आयो। सो r भनेको r by 2, त्यो भनेको मेरो कति हुन्छ त भन्दाखेरि r भनेको मेरो 5 into 10 to the power minus 3 divided by यस्तो गर्छ डिभाइडेड बाई 2, त्यो भनेको हाम्रो कति हुने भयो त भन्दाखेरि 2.5 into 10 to the power minus 3 meter। So यहाँसम्म त भयो। अब हाम्रो काम चाहिँ के भन्दा area of large water drop, त्यसलाई मैले A1 भन्छु, यसलाई चाहिँ म के भनिदिन्छु A1 भनिदिन्छु, यसलाई चाहिँ म के भनिदिन्छु A2 भनिदिन्छु है। सो यसको एरिया र यसको एरिया निकालेपछि चाहिँ हामीलाई के हुन्छ त सजिलो हुन्छ नि त हैन। सो म के गरिदिन्छु A1 भनेको कति हुने भयो त, A1 भनेको हाम्रो एरिया अफ स्पियर भनेको कति हुन्छ त 4 pi r square, 4 pi r square, त्यो भनेको 4 into 3.14 into r square भनेको हाम्रो कति छ 5 into 10 to the power minus 3 को whole square, 5 into 10 to the power minus 3 को होल स्क्वायर। त्यो भनेको हाम्रो हिसाब गर्ने हो भने चाहिँ कति आउँछ त भन्दाखेरि 3.14 into 10 to the power minus 4 meter square आउँछ। त्यसै गरी ठुलोको चाहिँ कति आउने भयो त 4 pi small r square. So 4 भनेको 4 into 3.14 into 2.5 into 10 to the power minus 3 को whole square is equals to यो भनेको हाम्रो कति हुन्छ त भन्दाखेरि ठ्याक्कै यसको डबलै हुन्छ, सानो हुन्छ, ओके कति हुन्छ त भन्दाखेरि एकैछिन है, यो एरिया निकाल्नलाई त मैले त्यो नि त गर्नु पऱ्यो नि त। यो त एउटा ड्रपलेटको एरिया हो, मलाई चाहियो कतिवटा? आठवटा। सो यहाँ त एटले मल्टिप्लाई पनि त गर्नुपर्छ। सो एट इन्टु यहाँ यसो गरौँ, यहाँ एट लेखिदिउँ है, एट इन्टु। सो हाम्रो एन्सर चाहिँ कति आउँछ त भन्दाखेरि 6.28 into 10 to the power minus 4 meter square. So increase in area कति रहेछ त? इन्क्रिज इन एरिया भनेको त A2 minus A1, त्यो भनेको योबाट यो घटाउने भने त ठ्याक्कै हाम्रो 3.14 नै आउँछ नि त। So 3.14 into 10 to the power minus 4 meter square. अब मलाई चाहियो के हो त खासमा? मलाई क्वेसनले निकाल भनेको त वर्क डन हो। वर्क डनको लागि यत्रो गर्नु पऱ्यो हो क्या। Work done is equals to T into increase in area. T भनेको सर्फेस टेन्सन, त्यो भनेको 7.2 into 10 to the power minus 3 into increase in area भनेको 3.14 into 10 to the power minus 4। त्यो गर्ने हो भने चाहिँ हाम्रो एन्सर कति आउँछ त? 2.26 into 10 to the power minus 5 joule आउँछ है। यो चाहिँ हाम्रो यसको सोलुसन हो। हामीलाई यसमा चाहिँ यति कन्सेप्ट चाहिँ थाहा हुनुपर्छ यो गर्नलाई। ओके, यो एट इन्टु हो ल। नेक्स्ट क्वेसन छ, a capillary tube of 0.4 millimeter diameter is placed vertically inside a liquid of a density 800 kg per meter cube. Surface tension is 5 into 10 to the power minus 2 Newton per meter and the angle of contact is 30 degree. Calculate the height to which the liquid rises in the capillary भनेको छ। सो यो क्वेसनमा चाहिँ हामीलाई के निकाल्नु पर्ने छ त भन्दा हाइट निकाल्नु पर्ने छ एङ्गल अफ कन्ट्याक्टबाट। हामीसँग एउटा फर्मुला के छ भन्दाखेरि H is equals to 2T cos theta divided by rho GR। यो फर्मुला त हामीसँग छ नि त हाइट निकाल्नलाई। सो यही फर्मुला चाहिने हो, जुनमा चाहिँ सर्फेस टेन्सन यति दिएको छ होइन, यो सर्फेस टेन्सन भयो, यो डेन्सिटी भयो, अनि हामीलाई यो चाहिँ हामीलाई के आएको छ? डायमिटर दिएको छ। डायमिटर चाहिँ 0.4 मिलिमिटर दिएको छ भने त रेडियस त हाम्रो 0.2 हुने भयो कि भएन हो? सो हामीलाई के दियो त? डायमिटर दियो, 0.4 मिलिमिटर दियो। त्यो भनेको हाम्रो radius is equals to 0.2 millimeter हुन्छ। यसलाई मिटरमा लाने हो भने 0.2 into 10 to the power minus 3 meter हुने भयो होइन। अनि यो चाहिँ डेन्सिटी हाम्रो कति दियो त भन्दाखेरि 800 kg per meter cube दियो। अनि surface tension T is equals to कति दियो त? 5 into 10 to the power minus 2 newton meter per meter दियो नि त। सो यो भ्यालुलाई यहाँ राखिदिने हो भने त हाम्रो एन्सर आउने भयो नि होइन। सो टु टी भनेको हाम्रो कति दिएको छ? 5 into 10 to the power minus 2 into cos theta. अब कस थिटा, थिटा भनेको त हाम्रो के हो? एङ्गल अफ कन्ट्याक्ट हो, सरी, एङ्गल अफ कन्ट्याक्ट हो। एङ्गल अफ कन्ट्याक्ट कति दिएको छ त थिटा भनेर? 30 degree divided by rho भनेको हाम्रो 800, अनि जी भनेको हाम्रो कति दिएको छ त? जी भनेको त हामी अब यसमा 10 राख्दा नि भयो, 9.8 राख्दा नि भयो, हामी स्ट्यान्डर्ड भ्यालु नै राखौँ। अनि रेडियस भनेको कति आयो त? 0.2 into 10 to the power minus 3। So यसलाई हामीले हिसाब गर्ने हो भने चाहिँ हाम्रो यसको एन्सर कति आउँछ त? 0.055 meter आउँछ है। कुनै कुनै क्वेसनमा सर्फेस टेन्सन दिँदैन, जस्तै एउटा क्वेसनमा मर्क्युरीको सर्फेस टेन्सन दिएको छैन, त्यहाँ चाहिँ हामी 0.547 युज गर्नु होला है। यहाँ जस्ट त्यो क्वेसनको लागि surface tension of mercury just भनिदिन्छु मात्र। सर्फेस टेन्सन अफ मर्क्युरी यदि दिएको छैन, रुम टेम्परेचरको कुरा गरेको छ भने 0.547 भनेर युज गर्नु होला है। यो चाहिँ एउटा क्वेसनमा छ होला, कतै सोधेको छ होला, मैले त्यो चाहिँ गर्दिनँ त्यो क्वेसन चाहिँ, किनकि सबै क्वेसन सेम नै छ नि त। एउटा क्वेसनमा चाहिँ दिएको छैन। सो त्यसमा चाहिँ हामी surface tension of mercury भनेर 0.547 युज गर्नु होला। यो जस्ट फर के भन्ने नलेज भनौँ यति पार्टलाई। हाम्रो नेक्स्ट क्वेसन छ, a rectangular plate of dimension 6 centimeter by 4 centimeter and a thickness 2 millimeter is placed with its largest flat on the surface of water. Calculate the downward force Downward force on the plate due to the surface tension assuming a zero angle of contact. What is the downward force if the plate is placed vertical so that its largest side just touches the water भनेको छ। ओके, सो यो क्वेसनमा हामीलाई चाहिँ कुन लजिक लाउनु पर्छ भन्दाखेरि एउटा रेक्ट्याङ्गुलर के छ त, एउटा रेक्ट्याङ्गुलर प्लेट छ हैन, रेक्ट्याङ्गुलर प्लेट छ। रेक्ट्याङ्गुलर प्लेटलाई चाहिँ के गरियो त भन्दाखेरि सर्फेस अफ वाटरमाथि राख्यो भने हामीलाई फोर्स कति, डाउनवर्ड फोर्स कति चाहिएको छ त निकाल्नु पर्ने हो नि त। सो सर्फेस टेन्सन भनेको के हो एकचोटि राम्रोसँग बुझौँ है। सर्फेस टेन्सन भनेको के हो त भन्दाखेरि फोर्स पर युनिट लेन्थ हो के, फोर्स पर युनिट लेन्थ हो, यो कुरो चाहिँ हामी बुझौँ र फोर्स एरियामाथि एप्लाई हुँदैन है। सो के हुन्छ त, यो रेक्ट्याङ्गुलर कुनै प्लेट छ भने यसको एजमा के हुन्छ त सर्फेस टेन्सन लाग्ने हो भने चाहिँ हामीले यो टोटल लेन्थ कसरी निकाल्छौँ त भन्दाखेरि पेरिमिटर निकालेर निकाल्छौँ। कसरी भन्दाखेरि पेरिमिटरबाट। सो पेरिमिटर भनेको हाम्रो कति हुन्छ त भन्दाखेरि पेरिमिटर अफ रेक्ट्याङ्गल भनेको 2L plus be हो नि त। सो 2L भनेको हाम्रो 6 सेन्टिमिटर प्लस 4 सेन्टिमिटर, त्यो भनेको हाम्रो कति हुने भयो त भन्दाखेरि 2 इन्टु 10 20 सेन्टिमिटर, त्यो भनेको हाम्रो 0.2 मिटर हाम्रो पेरिमिटर। र यो पेरिमिटर भनेकै के हो त हाम्रो टोटल लेन्थ भयो। सो यसलाई म के भनिदिन्छु त टोटल लेन्थ भनिदिन्छु। हामीलाई निकाल्नुपर्ने फोर्स हो। So F is equals to T into L. Surface tension हामीलाई दिएकै छ 7.2 into 10 to the power minus 2, अनि लेन्थ हामीलाई कति दिएको छ त भन्दाखेरि 0.2। कहाँबाट आयो यो लेन्थ? लेन्थ हाम्रो पेरिमिटरबाट है। यसमा हामीले एरियाको कुरा गर्दैनौँ है, यसमा एरियाको कुरा गर्दैनौँ। किन गर्दैनौँ भन्दाखेरि किनकि फेरि होला सर यहाँ त एरियाको कुरा गर्नुपर्ने हो, एरियाको कुरा किन गर्दैनौँ भन्दाखेरि सर्फेस टेन्सन भनेकै के हो त फोर्स पर युनिट लेन्थ हो। It is not a force per unit area, it just a force per unit length. So हाम्रो फोर्स चाहिँ कति लाग्छ त भन्ने हो भने चाहिँ 1.4 into 10 to the power minus 2 newton. हाम्रो नेक्स्ट क्वेसन छ, water flow steadily through a horizontal pipe of non uniform cross section. If the pressure of the water is 4 into 10 to the power 4 newton per meter square at a point where the velocity of flow of is 2 meter per second and cross section is 200 centimeter square, calculate the pressure at a point where cross section is reduced to 50 centimeter square. यो क्वेसनमा चाहिँ हामी इक्वेसन अफ कन्टिन्युटी गर्छौँ र बर्नौलिस थ्योरम गर्छौँ है। सो पहिला इक्वेसन अफ, पहिला गिभन लेखौँ, गिभन जति लेखौँ हामीलाई, जहाँ चाहिँ वाटरको भेलोसिटी 2 मिटर पर सेकेन्ड छ, त्यसको एरिया कति छ त 200 सेन्टिमिटर स्क्वायर छ। त्यो भनेको हाम्रो 200 डिभाइडेड बाई चारवटा जेरो, 0.02 मिटर स्क्वायर हुन्छ। र त्यहाँ प्रेसर चाहिँ हामीलाई कति दिएको छ त 4 into 10 to the power 4 newton meter square per meter square दिएको छ हैन। अनि हामीलाई चाहिँ के भनेको छ त भन्दाखेरि यदि त्यही पाइपको क्रस सेक्सन एरिया घटाइदिने हो भने चाहिँ कति प्रेसर हुन्छ भनेर निकाल भनेको छ क्या। ए टूलाई चाहिँ घटाइदियो 200 सेन्टिमिटर स्क्वायरबाट 50 सेन्टिमिटर स्क्वायरमा पुऱ्याइदिने हो भने त्यो भनेको हाम्रो हिसाब गर्ने भने 0.005 मिटर स्क्वायर हुन्छ है। भने P2 चाहिँ कति हुने भयो त्यो पोइन्टमा चाहिँ यदि क्रस सेक्सन घटाइदिने हो भने चाहिँ त्यहाँ प्रेसर चाहिँ कति हुन्छ भनेर भन्ने हो। लेट्स चाहिँ यहाँ चाहिँ हामी इक्वेसन अफ कन्टिन्युटी लाउने हो क्या। किन भनेको भन्दाखेरि यस्तो भनेको क्या क्वेसनले, यो चाहिँ हाम्रो लेट्स चाहिँ एउटा पाइप भयो, यहाँबाट पानी गइरहेछ, यो चाहिँ हाम्रो लार्ज सर्फेस एरिया भएको, यो चाहिँ हाम्रो स्मल सर्फेस एरिया, ए स्मल क्रस सेक्सन एरिया भएको होइन। यसको एरियाले चाहिँ A1 भनेको मेरो 200 सेन्टिमिटर स्क्वायर हो। यहाँबाट पानी गइरहेछ, यहाँबाट पानी गइरहेछ, कतिको स्पिडले गइरहेछ त भन्दाखेरि 2 मिटर पर सेकेन्डको स्पिडले गइरहेछ। र प्रेसर यहाँ कति मेन्टेन गरिरहेछ त pressure is equals to P1 भनेको हाम्रो 4 into 10 to the power 4 newton per meter square छ। र के भन्यो त भन्दाखेरि यदि हामीले क्रस सेक्सन एरिया घटाएर 50 सेन्टिमिटर स्क्वायर गरिदिने हो भने यहाँ प्रेसर कति हुन्छ भनेर निकाल भनेको छ। सो हामी सुरुमा चाहिँ के गर्छौँ त भन्दाखेरि इक्वेसन अफ कन्टिन्युटी लगाउँछौँ अनि त्यसपछि बर्नलिस थ्योरम लाउँछौँ है, किनकि हामीलाई प्रेसर निकाल्नु पर्ने छ, त्यो चाहिँ बर्नलिस थ्योरमबाट मात्र निस्किने भयो। अनि हामी चाहिँ त्योभन्दा अगाडि चाहिँ इक्वेसन अफ कन्टिन्युटीबाट यहाँ भेलोसिटीको पनि कुरा गर्छौँ, भी टू चाहिँ कति हुन्छ। सो इक्वेसन अफ कन्टिन्युटीले चाहिँ के भन्छ, सिम्पल भाषामा बुझ्ने हो भने चाहिँ यदि पानी जुन पाइपबाट फ्लो भइरहेछ त्यो पाइपको यदि एरिया धेरै छ हैन, यो जुन एरिया छ यो एरिया यदि धेरै छ, क्रस सेक्सन एरिया धेरै छ भने स्पिड अफ वाटर के हुन्छ त थोरै हुन्छ भने यदि हामीले घटाइदिने हो भने चाहिँ स्पिड अफ वाटर धेरै हुन्छ। हामीले सानो बेला चाहिँ धाराबाट पानी आइरहेछ अनि त्यहाँ पाइप जोडेर चाहिँ त्यो पाइपको मुख चाहिँ थिचेर त्यो एकदम यहाँ फोर्सले पानी निकाल्थ्यौँ नि, कस्तो फोर्सली पावर पानी निस्किन्थ्यो नि, हो त्यो इक्वेसन अफ कन्टिन्युटीले नि भन्न खोजेको कुरो चाहिँ त्यही नै हो क्या। यदि हामीले सर्फेस एरिया घटाइदिने हो भने चाहिँ पानी चाहिँ एकदम स्पिडले बढ्छ भनेपछि यहाँ V1 2 metre पर सेकेन्डले बढाएको छ भने पक्कै पनि यहाँ भेलोसिटी अफ वाटर चाहिँ बढ्ने हो। त्यो चाहिँ हामी कहाँबाट निकाल्छौँ? इक्वेसन अफ कन्टिन्युटीबाट। सो इक्वेसन अफ कन्टिन्युटी भनेको चाहिँ AV is equals to constant हो नि त। So let's say from equation of continuity, त्यो भनेको AV is equals to constant, या हामी न्युमेरिकल गर्दा A1 V1 is equals to A2 V2। हामीलाई निकाल्नु पर्ने के छ? V2। So V2 भनेको हाम्रो के हुने भयो त? A1 V1 by A2। त्यो भनेको हाम्रो कति हुन्छ त? A1 भनेको 0.02 अनि V1 भनेको हाम्रो 2 डिभाइडेड बाई यो चाहिँ हाम्रो 0.005 भनेपछि कति आउने भयो त? यो भनेको 8 मिटर पर सेकेन्ड आउँछ। अब हामी यसमा बर्नलिस थ्योरम युज गर्छौँ। बर्नलिस थ्योरमले चाहिँ के भन्छ भन्दाखेरि यो एउटा पाइप छ, यो एउटा पाइपबाट चाहिँ यदि पानी फ्लो भइरहेछ भने त्यो पाइपमा भएको सम अफ पोटेन्सियल एनर्जी, त्यसपछि काइनेटिक एनर्जी र त्यसै गरी प्रेसर, तिनटैको सम चाहिँ के हुन्छ त? जहिले पनि कन्स्ट्यान्ट हुन्छ भनेर भनेको क्या। भन्न खोजेको चाहिँ P plus PE plus KE is equals to constant हुन्छ भनेर भनेको छ। र यो चाहिँ डिफ्रेन्ट हाइटमा भएको बेला यदि यो सेम हाइट छ भने, जुन हामीलाई यो क्वेसनले क्लियरली भनेको छ होरिजेन्टल पाइप, होरिजेन्टल पाइप भनेपछि यो लेभलको हाइट, यो लेभलको हाइट के छ त? सेम छ। हाइट चाहिँ के छ त? सेम छ। एट the same height हामीलाई बर्नलिस थ्योरमबाट चाहिँ के थाहा हुन्छ भन्दाखेरि P1 by rho plus 1 by 2 V1 square is equals to P2 by rho plus 1 by 2 V2 square हुन्छ क्या। यो फर्मुला यो चाहिँ हाम्रो कहाँबाट आयो त? फ्रम बर्नली थ्योरम है, बर्नलिस थ्योरमबाट आएको। P1 by rho plus 1 by 2 V1 square is equals to P2 by rho plus 1 by 2 V2 square, यहाँबाट चाहिँ आएको। यो इक्वेसनबाट हामी यो P2 निकाल्छौँ। ल भ्यालु सब्सटिट्युट गरिदिउँ। भ्यालु सब्सटिट्युट गर्ने हो भने यो भनेको हाम्रो 4 into 10 to the power 4 divide by density of water हाम्रो कति हुन्छ त? जहिले पनि 1000 नै भइहाल्यो, प्लस 1 बाई 2 V1 हाम्रो कति छ त? 0.02 को square is equals to P2 निकाल्नु पर्ने छ, रो भनेको यो जन्तु भइहाल्यो, अनि 1 बाई 2 V2 भनेको हामीले निकालेका छौँ 8। अब यहाँ 2 मात्र हुन्छ है, 0.02 लेखिदिन्छु यतिकै, यो 2 है, 8 स्क्वायर। सो हाम्रो P2 हिसाब गरेर चाहिँ कति आउँछ त भन्दाखेरि 1 into 10 to the power 4 newton per meter square आउँछ है। हाम्रो नेक्स्ट क्वेसन छ, a castor oil at 20 degree Celsius has a coefficient of viscosity 2.42 Newton second per meter square and a density 940 kg per meter cube. Calculate the terminal velocity of steel ball of radius 1 millimeter falling under the gravity in the oil, taking the density of the steel 7800 kg per meter cube. Take g is equals to 10 meter per second square. Okay, so given पहिला लेखौँ। हामीलाई कोफिसिएन्ट अफ भिस्कोसिटी भनेको eta is equals to 2.42 into 10 to the power 2, Newton second per meter square दियो। त्यसपछि हामीलाई डेन्सिटी अफ the oil होइन, हामीलाई डेन्सिटी अफ the oil भनेको चाहिँ लेट्स चाहिँ सिग्मा, त्यो भनेको 900, यो चाहिँ डेन्सिटी अफ the oil हो है, 940 kg per meter cube। Calculate the terminal velocity भनेको छ, भी निकाल्नु पर्ने छ, जसको रेडियस चाहिँ हाम्रो कति छ, 1 मिलिमिटर छ। त्यो भनेको 1 into 10 to the power minus 3 meter हुने भयो। Under the gravity of the oil, taking the density of the steel भनेको छ। डेन्सिटी अफ the स्टिललाई मैले 78 rho is equals to यो डेन्सिटी अफ स्टिल हो है, in kg per meter cube भयो र जी भनेको 10 हामीलाई लिनलाई भनेको छ भने हामीले निकाल्नुपर्ने V is equals to what? So हामी यहाँ चाहिँ कोफिसियन्ट अफ भिस्कोसिटीबाट जान्छौँ। इटा is equals to formula चाहिँ के हुन्छ त भन्दाखेरि 2 R square rho minus sigma g divided by 9 V हुन्छ। भीलाई उता फ्यालिदिने हो भने 2 R square rho minus sigma g divided by 9, अनि यहाँ इटा पनि। सो भी is equals to कति भयो? 2 into 1 into 10 to the power minus 3को whole square, अनि रो माइनस सिग्मा भनेपछि रो भनेको 7800, सिग्मा भनेको 940, अनि जी भनेको 10, अनि डिभाइडेड बाई 9, अनि इट्टा भनेको हाम्रो 2.42। सो हिसाब गरौँ, एन्सर कति आउँछ त? 6.3 into 10 to the power minus 3 meter per second। Next question छ, an identical spherical drop of water falling with a terminal velocity v1 were to coalesce to form a bigger drop and fall with a terminal velocity v2 through air, neglect the air resistance, obtain a relation between v1 and v2 or v2 and v1 भनेको छ। ओके, यो क्वेसनमा चाहिँ हामीलाई सिम्पल्ली के भनेको छ भन्दाखेरि हामीसँग एन वटा होइन, यस्तो एन वटा हामीसँग स्मल वाटर ड्रपलेट छ, जसलाई चाहिँ के गरेको छ त भन्दाखेरि कम्बाइन गरेर हाम्रो लार्ज एउटा वाटर ड्रपलेट बनाएको छ। भनेपछि यसको एनवटाको मास र यसको मास पनि सेम हुन्छ, यसको एनवटाको भोल्युम र यसको भोल्युम पनि के हुन्छ त? सेम हुन्छ। यो त हामीलाई थाहा भएको कुरा हो नि त, होइन? सो के गरौँ भन्दाखेरि हामी यसको भोल्युम र यसको भोल्युमबाट जाऊँ है। सो एन है, N into 4 by 3 pi r square A pi r cube is equals to 4 by 3 pi r cube हो। यहाँबाट मैले r cube is equals to nr cube हो। सो are भनेको मेरो कति आयो त भन्दाखेरि एनको पावर 1 by 3 into r भयो कि भएन? यो चाहिँ हाम्रो एउटा रेडियस आयो है, रेडियसहरूको रिलेसन आयो। अब हामीलाई त भी वान र भी टूको रिलेसन चाहिएको छ नि। भी टू भनेको नि टर्मिनल भेलोसिटी, भी वान भनेको नि टर्मिनल भेलोसिटी। अघि नै हामीले कोफिसियन्ट अफ भिस्कोसिटी हेर्ने हो भने कोफिसियन्ट अफ भिस्कोसिटी भनेको टु are square होइन, 2 R square rho minus sigma g upon 9 V थियो र भीलाई हामीले यता लगेर के गरेका थियौँ भन्दाखेरि 2 R square rho minus sigma g upon 9 eta गरेको थियौँ नि त, होइन? सो यो रिलेसनलाई भी वान र भी टू जसरी युज गरौँ न। Let's say for small water drop, त्यसको लागि के हुन्छ त भन्दाखेरि भी वान भनेको मेरो 2 R square rho minus sigma g upon 9 eta हुने भयो। त्यसै गरी for big water drop V2 भनेको मेरो 2 R square rho minus sigma g upon 9 eta हुन्छ। हुन्छ कि हुँदैन? अब के गरौँ भन्दा यो दुइटाको रिलेसन चाहिएको छ नि। सो डिभाइडिङ यो यसलाई र यसलाई डिभाइड गरिदिउँ है, यसलाई र यसलाई डिभाइड गरिदिउँ। चाहिँ यो इक्वेसन, यसलाई इक्वेसन 1 भनिदिन्छु, यसलाई इक्वेसन 2 भनिदिन्छु, यसलाई इक्वेसन 3 भनिदिन्छु। यो चाहिँ लेखे पनि भयो, नलेखे पनि भयो, यो बुझ्नलाई, यो यति चाहिँ हामीले बुझ्नलाई मात्र लेखेको है।
यो चाहिँ हामीले बुझ्नलाई लेखेको, यो लेखे पनि भयो नलेखे पनि डाइरेक्ट यहाँ जाँदा हुन्छ है। ओके, सो डिभाइडिङ 2 by 1 गरिदिउँ। सो V2 by V1 भनेको कति आउने भयो त? यो सबै काटिन्छ, यो आर स्क्वायर बाई यो आर स्क्वायर बाँकी रहन्छ, R square by R square. V2 by V1 भनेको मेरो कति आउने भयो त? आर बाई आरको होल स्क्वायर। त्यो भनेको मेरो आर भनेको कति छ यहाँबाट हेरौँ त, N 1 by 3 R upon आरको होल स्क्वायर। सो मेरो V2 by V1 भनेको यहाँबाट आरआर त काट्यो, बाँकी के रह्यो त भन्दाखेरि N 2 by 3 मात्र भयो। सो यहाँबाट हामीले V2 बराबर V1 into N 2 by 3, यो चाहिँ हाम्रो रिलेसन भयो। 1 नम्बरको एन्सर चाहिँ यो भयो है। So what is the relation भन्यो नि, सो यो आयो। अब हामीलाई if n is equals to 2, V1 is equals to 0.4, then calculate the V2 भनेको छ नि, यहाँ चुप्प लगाएर भ्यालु राखिदिउँ। हामीलाई if n is equals to 2, V1 चाहिँ 0.4 मिटर पर सेकेन्ड, अब V2 निकाल भनेको छ। V2 भनेको कति भन्यो नि, V2 त हाम्रो यहाँबाट आइसकेको छ नि त, V1 into n को पावर 2 बाई 3, V1 भनेको 0.4, n भनेको हाम्रो कति आयो 2 को पावर 2 बाई 3, कति आउँछ त भन्दाखेरि 0.63 मिटर पर सेकेन्ड। यो हाम्रो solution. Calculate the mass of an aeroplane with the wings of area 55 meter square flying horizontally. The velocity of air above and below the wings is 155 meter per second and 140 meter per second respectively, and the density of air चाहिँ हामीलाई कति दिएको छ? 1.29 kg per meter cube दिएको छ। अब यो क्वेसनले के भन्न खोज्यो भने एउटा प्लेन छ चट्ट लाएर यस्तो होइन, यो हाम्रो प्लेन भयो है, क्या दामी प्लेन बनेछ। सो यसमा चाहिँ के भनेको छ भन्दाखेरि हामीलाई यो विङ्सको एरिया दिएको छ 55 मिटर स्क्वायर र हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरि माथिपट्टि हावाको स्पिड जुन यहाँबाट यसरी हावा गइरहेछ, माथिपट्टि हावाको स्पिड V1 155 metre per second छ, तलपट्टि जुन हावा गइरहेछ त्यो चाहिँ हाम्रो V2 चाहिँ हाम्रो के छ त 140 मिटर पर सेकेन्ड छ। अब यो एरोप्लेनको केसमा बर्नलिस थ्योरमबाट हामीले एउटा कुरो बुझ्नुपर्छ, जहाँ भेलोसिटी कम हुन्छ त्यहाँ प्रेसर धेरै हुन्छ है, जहाँ भेलोसिटी कम हुन्छ नि त्यहाँ चाहिँ प्रेसर धेरै हुन्छ। भन्न खोजेको भेलोसिटी माथिपट्टि धेरै छ, सो यहाँ जुन प्रेसर छ त्यो प्रेसर P1 कम हुन्छ, यहाँ भेलोसिटी धेरै छ यहाँ प्रेसर P2 धेरै हुन्छ। भन्न खोजेको P2 is greater than P1 हुने भयो यहाँ, किन भन्दाखेरि तलपट्टि जुन भेलोसिटी अफ एयर छ भेलोसिटी अफ एयर कम छ, माथिपट्टि भेलोसिटी अफ एयर के छ धेरै छ, जहाँ भेलोसिटी अफ एयर धेरै छ त्यहाँ प्रेसर कम हुन्छ। भनेपछि P2 is greater than P1। So यहाँ गर्दाखेरि सल्भ यहाँ हामीले निकाल्दाखेरि चाहिँ प्रेसर डिफ्रेन्स गरेर गर्नुपर्छ नि त। सो प्रेसर डिफ्रेन्स जहिले पनि P2 minus P1 गर्नु होला, P1 minus P2 नगर्नु होला। हामीले जसलाई जहिले पनि तलपट्टि चाहिँ जतापट्टि भेलोसिटी कम दिएको छ त्यतापट्टि प्रेसर धेरै हुन्छ भनेर लजिक लाउने है। जतापट्टि प्रेसर कम छ, ए भेलोसिटी कम छ, जहाँ भेलोसिटी कम छ त्यहाँ प्रेसर धेरै छ, यो लजिक लाउनु होला। सो यहाँ अब हामी बर्नलिस थ्योरमबाट हाइट पनि त सेम नै छ नि, होरिजेन्टलमा हाइट पनि त सेम नै छ भनेको छ नि त। सो हाइट सेम भएको बेला हामीसँग बर्नलिस थ्योरम अनुसार चाहिँ हामीसँग फर्मुला के छ भन्दाखेरि P1 plus 1 by 2 rho V1 square is equals to P2 plus 1 by 2 rho V2 square। अब यहाँ मैले P1 minus P2 नि गर्न पाइन्छ, P2 minus P1, तर हामीले गर्छौँ के भन्दाखेरि P2 minus P1। किन यो हामीले जुन V1 V2 P1 P2 मानेको छौँ हाम्रो अनुसार चाहिँ V2 थोरै छ, त्यही भएर P2 धेरै हुन्छ as compare to P1। So हामी के गर्छौँ, P2 minus P1 गर्ने बित्तिकै के हुन्छ, यो यता आउँछ, यो उता जान्छ। So 1 by 2 rho V2 A V1 square minus 1 by 2 rho V2 square। त्यो भनेको P2 minus P1 is equals to 1 by 2 rho V1 square minus V2 square। त्यो भनेको हाम्रो कति हुन्छ त भन्दाखेरि 1 बाई 2 रो भनेको 1.29, V1 भनेको 155को स्क्वायर माइनस 140को स्क्वायर कति आउने भयो त भन्दाखेरि हाम्रो यो प्रेसर 2854 newton per meter square आउने भयो। अब यो जुन चेन्ज इन प्रेसर छ, अब हामीले सिम्पल फोर्स भनेको के हो त? फोर्स भनेको फर्मुला या प्रेसर भनेको फर्मुला त, या यसरी बुझौँ न, प्रेसर भनेको त एफ बाई ए हो नि त। सो हामीले फोर्स भनेको त P2 minus P1 into area पनि त गर्न सक्छौँ नि त, होइन? Change in pressure into area, किनकि हामीसँग लजिक के छ भन्दाखेरि P is equals to F by, so F भनेको हाम्रो पी इन्टु ए, यो लजिक छ नि। सो यहाँ प्रेसर के छ? चेन्ज इन प्रेसर हो। Change in pressure into area पनि हामीले गर्न पाइहाल्छौँ। सो अब यो भनेको फोर्स भनेको त एमजी हो, अनि P2 minus P1 त 2854 आएको छ। एरिया हामीलाई दिएकै छ। एरिया हामीलाई के दिएको छ भन्दाखेरि 55। अनि मास निकाल्नु पर्ने छ भने त 2854 into 55 divided by g भनेको हाम्रो कति दिएको छ यहाँ? दिएको छैन। सो हामी 9.8 मानिदिउँ, होइन? या 10 मान्दा नि भयो, जे माने नि भयो। यहाँ हामीलाई केही भनेको छैन, हिसाबको लागि 10नै सजिलो होला। सो 10 गरिदिने हो भने हाम्रो एन्सर चाहिँ 1.57 into 10 to the power 4 kg आउँछ। हामीले यो क्वेसनमा यो लजिक चाहिँ ध्यान दिनुपर्छ है, कसरी भयो भनेर। अब नेक्स्ट क्वेसन छ, calculate the magnitude and the direction of the terminal velocity of air bubble of radius 1 millimeter passing through an oil of viscosity 0.2 Newton second per meter square and specific gravity 0.9 if the density of air is 1.29 kg per meter cube भनेको छ। ओके, सो यो क्वेसनमा चाहिँ हामी पहिला गिभन लेखौँ न। रेडियस भनेको छ 1 मिलिमिटर, त्यो भनेको 1 into 10 to the power minus 3 meter भयो। Passing through an oil of viscosity eta is equals to 0.2 newton second per meter square. Specific gravity of oil, ओइलको लागि हामी सिग्मा मान्छौँ भने 0.9 इन्टु 1000 गर्नुपर्छ। ल, यो स्पेसिफिक ग्राभिटीलाई 1000ले मल्टिप्लाई गर्ने भने डेन्सिटी आउँछ क्या है। सो हाम्रो यो कति हुने भयो त भन्दाखेरि 900 kg per meter cube हुने भयो। अनि डेन्सिटी अफ एयरलाई रो भन्ने हो भने रो भनेको हाम्रो 1.29 इन्टु भनेको केजी पर मिटर क्युब हुने भयो नि, होइन? सो अब हामीलाई निकाल्नु पर्ने त के भी हो नि त। सो भी भनेको त 2 R square rho minus sigma g upon eta 9 eta. So 2 into 1 into 10 to the power minus 3को whole square into rho भनेको 1.29, यो भनेको 900 डिभाइडेड बाई यो भनेको 10 अनि 9 इटा भनेको 0.2। सो यसलाई हामीले हिसाब गर्ने हो भने चाहिँ यसको एन्सर चाहिँ हाम्रो केमा आउँछ त भन्दाखेरि -0.0099 meter per second आउँछ के। अब यहाँ एन्सर नेगेटिभमा आएको छ। यदि एन्सर नेगेटिभमा आएको छ भने चाहिँ यसले चाहिँ के बुझाउँछ त भन्दाखेरि हाम्रो यहाँ डिरेक्सन सोधेको छ नि त, होइन? Direction of an air bubble भनेपछि हो नेगेटिभ साइन देखाएको छ भने चाहिँ अपवार्डतिर गएको छ। यदि पोजिटिभ छ, यदि भीको भ्यालु पोजिटिभ छ भने तलतिर झरिरहेछ भनेर बुझ्नु, नेगेटिभ छ भने चाहिँ माथितिर गइरहेछ। सो यहाँ चाहिँ के छ त भन्दाखेरि हाम्रो नेगेटिभ छ नि त। सो यहाँ चाहिँ लेखिदिउँ, the negative sign indicates that the bubble moves in upward direction against the gravity.
यो हाम्रो लास्ट क्वेसन थियो र बाँकी क्वेसनहरू पनि सिमिलर नै छ। सो मैले बाँकी क्वेसनहरू चाहिँ गरेको छैन। सो यहाँसम्म हेरिदिनु भयो भने चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला है। Okay, thank you.